दर्शकवृन्द नमस्कार, म महेन्द्र भण्डारी। तपाईँ अहिले हेर्दै हुनुहुन्छ लेकसाइड टिभी नेपाल र ब्लू स्काई नेपालबाट हामीलाई एकैसाथ। र आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ विशेष गरी लोक देउडा गायक, लोक दोहोरी गायक, त्यति मात्र होइन सबै प्रकारका नेपाली गीतहरू र हिन्दी गीतहरूमा पनि उत्तिकै दखल राख्नुहुन्छ, उत्तिकै मिठो आवाजका धनी हुनुहुन्छ राजेन्द्र बाजुराली। त्यो मात्र भन्यो भने उहाँको परिचय काफी नहुन सक्छ। मालाश्री रेकर्डिङ स्टुडियोका कुशल रेकर्डिस्ट पनि हो उहाँ। आउनुहोस् उहाँसँग केही साङ्गीतिक जिन्दगीको बारेमा र केही व्यक्तिगत जिन्दगीको बारेमा पनि कुराकानीलाई कोट्याउने प्रयत्न हुनेछ। स्वागतसँगै अगाडि बढौँ। स्वागत छ राजेन्द्रजी।
धन्यवाद महेन्द्रजी, अनि नमस्ते पनि।
सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु, हजुरको भन्नुहोस्।
ठिक छ मेरो पनि। व्यस्तता केमा छ पछिल्लो समय?
व्यस्तता त यही क्षेत्रमै छु।
हजुर
अब पहिला चाहिँ 3-4 वर्ष रेकर्डिङ गरियो, मतलब रेकर्डिस्ट भएर काम गरेँ यही स्टुडियो मालाश्रीमा।
हजुर,
अब अहिले एडिटिङ गर्छु, भोइस एडिट।
अहिले एडिटमा हुनुहुन्छ।
हजुर,
धेरै वर्ष, कति वर्ष जति रेकर्ड लिने काम गर्नुभयो, टेक लिने काम?
लगभग टेक लिने काम 3 वर्ष समथिङ भयो टेक लिएको, भोकल टेक लिएको।
हजुर। त्यसमा त्यो लिँदै गर्दाखेरि अरूलाई सिकाइरहँदाखेरि, चर्चित कलाकारहरूलाई पनि सिकाइरहँदाखेरि आफूलाई पनि सिक्ने मौका मिल्छ कि के हुन्छ त्यस्तो?
अब त्यस्तै भन्नुपर्छ। खास सुरु सुरुमा आउँदाखेरि जो कोही पनि, मेरो मात्र कुरा होइन, यो क्षेत्रमा सुरु सुरुमा आउँदाखेरि कसैलाई पनि त्यो कुनै अनुभव हुँदैन।
हजुर
मैले त्यसै गायकबाट सिकेर त्यसै गायकलाई सिकाउन सक्ने भएको छु। त्यसै गायकको आइडियाहरू सिकेर कहिलेकाहीँ गायकले गाउँदाखेरि कतिखेर उसको मिठोपन आइदिएको हुन्छ, त्यो हामीले याद गरिराखेका हुन्छौँ र कुनै ठाउँमा त्यही बिग्रिँदाखेरि यहाँनिर यस्तो गरिदिँदा हुन्थ्यो कि भन्ने कुरा हामीले दिमागमा हुन्छ।
हजुर,
हामीले चाहिँ त्यो काम गरिराख्दाखेरि उनीहरूकै सिप चोरेर, उनीहरूकै स्वर चोरेर, उनीहरूको टेक्निक चोरेर हामी उनीहरूमाथि नै प्रयोग गरिदिन सक्छौँ कि
जसबाट तपाईँ प्रभावित हुनुहुन्थ्यो, जसबाट सिकाइ गर्नुभयो, उनैलाई फेरि तपाईँ सिकाउने ठाउँमा हुनुभयो।
सिकाउने ठाउँमा।
ठिक छ।
यो कस्तो हुँदो रहेछ भन्दाखेरि भित्र गाउँदाखेरि र बाहिर हामी जुन टेक लिँदाखेरि चाहिँ भोकल रेकर्ड गर्दाखेरि चाहिँ
हजुर
भित्रकोलाई चाहिँ जे होस् हामीले चाहिँ अलिकति भनौँ न हरेक कुरा बाहिर भित्र गाउँदाखेरि त्यति थाहा हुँदैन, किनकि भित्र अब साउन्डमा इक्वलाइजिङ हुन्छ, आफैलाई पनि कानमा मिठो आउँछ र बाहिर त्यो सुन्दाखेरि बाहिर नमिठो पनि भइदिन सक्छ।
हजुर,
टाइमिङ भन्ने कुरा हुन्छ, अनि तपाईँको सुर अनि हरेक कुराहरू फिलिङ्स, विशेष गरी स्लो गीतहरूमा, सेन्टी गीतहरूमा चाहिँ फिलिङ्सले पनि काम गरिदिरहेको हुन्छ। त्यस्तै जस्तो गीत छ त्यस्तै जस्तो भाव बोकेको छ त्यस्तै हामीले चाहिँ बाहिरबाट चाहिँ भनिदिन सक्छौँ, सिकाइदिन सक्छौँ।
तपाईँको परिचयको क्रममा मैले अघि पनि भने लोकदेउडा गायक, विशेष गरी लोकदोहोरी गीतहरू र आधुनिक गीत, हिन्दी गीतहरूमा पनि तपाईँको उत्तिकै दखल छ, अब्बल हुनुहुन्छ भनेर मैले दर्शकहरूलाई भनिरहँदाखेरि यति बेला कुन गीत सुनाउने होला?
यति बेला म देउडा नै गाएको हुँ, मलाई देउडा गाउन नै मनपर्छ।
हजुर
अनि गाउन त दोहोरी पनि गाइयो, एक दुईवटा आधुनिक नै गाइयो, तर मलाई चाहिँ म सुदूरपश्चिमको चेला, सुदूरपश्चिम मेरो आफ्नो कल्चर देउडा गीत, गीत सङ्गीत सबैलाई माया गर्छु।
हजुर,
यसको मतलब यसलाई धेरै यसलाई धेरै भन्ने होइन, तर आफ्नो संस्कृति भनेपछि देउडा गीतको अलि धेरै माया लाग्छ।
यति बेला देउडा सुन्छौँ, त्यस पछाडि।
त्यही भएर देउडा गीत हुन्छ। मैले र चाँदनी मल्लको आवाजमा रहेको मेरो पछिल्लो समयमा धेरैले सुदूरपश्चिमवासीहरूले धेरैले रुचाएको गीत
हजुर,
नजा सुवा दूर भन्ने गीत छ, म सुनाउँछु। सबै के सुहाउन्या मालपोत्या कम्पनी माला, सबै के सुहाउन्या यति मन रुवाउन्या क्या रहेछ माया जाल साईको, यति मन रुवाउन्या हराया तिनका तिन, तिन गोरु वन चर्न गया, हराया तिनका तिन मरुन्छु दिनका दिन, सुवा रुन्छै कैलै कैलै, मरुन्छु दिनका दिन। धन्यवाद।
यो साङ्गीतिक क्षेत्रको कुरा गर्दा तपाईँको परिवारतिर गयो भने पारिवारिक हिसाबले कुरा गर्दा तपाईँको आफ्नै अङ्कल लोक गायक, सर्जक तथा वरिष्ठ एरेन्जर पनि हुनुहुन्छ। त्यो हिसाबले पनि तपाईँ घरबाटै प्रभावित हुनुहुन्छ, अङ्कलबाटै कि अरू कोही तपाईँ?
मलाई अब बच्चामा हुँदाखेरि म गीत गाम्ला, यस्तो तरिकाले गरौँला भन्ने मलाई सोच थिएन। मतलब मेरो चाहिँ अलिक गेमतिर एकदमै धेरै रुचि थियो। अनि पछिल्लो समयमा त्यो प्रभाव पार्दो रहेछ, हाम्रो खास रगतमै म्युजिक रहेछ भन्ने कुरा अहिले आएर मैले चाहिँ बुझ्दैछु।
हजुर।
मेरो हजुरबुवाले पनि अब हाम्रोतिर एकदम हुड्केउली गीतहरू एकदम प्रख्यात छ हाम्रो चाहिँ बाजुरा जिल्ला सुदूरपश्चिमतिर हुड्केउली भन्ने नाच गाउने पनि सँगै नाच्ने पनि आफैले गाउनुहुन्थ्यो रे, हामीले त देखेको पनि थिएनौँ।
हजुर।
त्यसपछि त्यसैबाट होला अङ्कलमा नै सर्यो त्यो गुण। अङ्कलमा सर्यो। अङ्कलको बच्चा हुँदाखेरि हामीले अङ्कलको गीत सुन्थ्यौँ अनि एकदमै मिठो गाउनुहुन्थ्यो अङ्कलले पनि।
हजुर।
त्यसै स्वरसँग प्रभावित भएँ र पछि समय आउँदा आउँदा स्कुल लाइफमा अब त्यस्तै फिल्डमा भएर होला अलिकति मलाई मादल पटाङ पुटुङ बजाउन आउँथ्यो। अनि स्कुलमा पनि कार्यक्रम हुँदाखेरि चाहिँ मलाई मादले भन्थे, मादल बजाउन बोलाउँथे। हुँदा हुँदा अब मादलै मात्र बजाइराख्ने कि माथि केही गर्ने भन्ने कुराले चाहिँ एकजना प्रकाश थापा मेरो गुरु भन्न पनि म पछि हट्दिनँ, किनकि उहाँबाट नै मैले हार्मोनियम सिक्ने, हार्मोनियम बजाउने आइडियाहरू तरिकाहरू पाएँ।
हजुर।
अनि त्यसपछि हार्मोनियम सिकेपछि बल्ल मैले 2069 सालबाट गाउन सुरु गरेको हुँ। 9 क्लास पढ्थेँ त्यतिखेर। अनि सुरु गर्दाखेरि बिस्तारै बिस्तारै त्यही आफैमा म्युजिक भिज्दै गयो, मैले पनि केही कुराहरू सिक्दै गएँ। र पछि आएर अब काठमाडौँ आयो, एसएलसी दिएर, उतिखेर एसएलसी थियो है। काठमाडौँ आउँदाखेरि अब आफ्नै अङ्कलको स्टुडियो अनि रहर लाग्ने मनमा, मैले पनि गाउन पाए हुन्थ्यो यस्तो त्यो मनमा लाग्ने। अनि अङ्कललाई चाहिँ यस्तो रहर थियो भनेर चाहिँ अङ्कललाई भन्दाखेरि अङ्कलले तुरुन्तै एउटा देउडा गीत रेकर्ड गराइदिनु भयो। त्यो मेरो जिन्दगीको पहिलो यति खुसीको कुरा हो, यति राम्रो पनि भयो। मैले पहिलोपटक धेरै राम्रो गाएछु जस्तो आफैलाई फिल भयो, अरूले चाहिँ कस्तो सुनिदियो त्यो मलाई चाहिँ थाहा भएन। र एकदमै बाजुरा जिल्लादेखि सुदूरपश्चिमको केही जिल्लामा चाहिँ एकदमै राम्रो चल्यो त्यो गीत, सबैले चिन्न पनि थाले।
हजुर।
त्यसपछि सौराई लागि तेरी भन्ने गीत म सानो सुनाउँछु। सौराई लाग्दै तेरी झलझली परदेशका कुना, कहाँ छै मैना मेरी खुसी छै कि रुन लागि छै भन्ने गीत दीपक सङ्गम विशी उहाँको शब्दमा रहेको, हाम्रै विनोद बाजुराली अङ्कलको सङ्गीतमा रहेको गीत मैले र मेरो आन्टी अनिसा बाजुरालीले गाएको थियौँ गीत सुरुमै।
हजुर।
अनि त्यसपछि स्टुडियोमा काम सिक्दा सिक्दै यस्तै सङ्गीतमा छिरियो, लाग्यो, काम गरियो, त्यही नै हो।
अहिले काम गरिरहनु भएको छ।
एकदम अहिले काम गरिरहेको छु।
तपाईँले आधुनिक गीत पनि उस्तै राम्रो गाउनुहुन्छ, लोक देउडा मात्रै होइन। दर्शकहरूका लागि यति बेला आधुनिक गीत सुनाउनु पर्यो भने अथवा सुगम सङ्गीततिर पनि सम्झाउन भन्ने भने कुन गीतलाई सम्झिनुहुन्छ तपाईँ झट्ट गाइरहने गीत?
गाइरहने गीत अब एउटा गीत मैले सुनेको थिएँ यहीँ हाम्रो स्टुडियोमा रेकर्ड भएको, यति मिठो सङ्गीत त्यो विमल डाँगीको सङ्गीत अनि मनोज राज शिवाकोटीको स्वर हो कि समथिङ के हो एकछिन थाहा भएन।
हजुर। हजुर।
यो गीत बाहिर आएको छ कि आएको छैन, फेरि गाउन मिल्छ कि मिल्दैन, मिल्छ होला सायद, म त्यो अलिकति सुनाउँछु। यति मिठो लागेको सङ्गीत है। आजसम्म रुनु पर्यो एउटा सानो गल्तीले, आजसम्म रुनु पर्यो एउटा सानो गल्तीले, आँसु फुट्ने मूलै सुक्यो, आँसु फुट्ने मूलै सुक्यो, मलाई तिम्रो पिरतीले, मलाई तिम्रो पिरतीले।
निकै मिठो। विशेष गरी तपाईँको सुदूरपश्चिमतिर चल्ने देउडा भाकाहरू बाहिरतिरको तुलनामा त्यहाँ बढी चल्ने गर्छन्, बढी बज्ने गर्छन्, तर बाहिर चाहिँ अलिक कम हुन्छन्।
बढी बज्ने गर्छ।
त्यो कम हुनुको कारण के होला? यो देउडा गीतहरूले नेपालभर एकै खालको मार्केट बनाउन नसकिराखेको किन होला जस्तो लाग्छ?
यो मैले जति पनि देउडा गीत सुने, अर्थात् हाम्रो स्टुडियोमा रेकर्ड हुँदाखेरि देउडा गीत प्रत्येक सुन्ने मान्छे प्रत्येकले मन पराउँछ, त्यसको सङ्गीत यति सबैले मन पराउँछ, सबैले भन्ने गर्छ कति मिठो सङ्गीत, कति मिठो स्वर भनेर मैले त्यो प्रशंसा सुनेको छु।
हजुर, एकदम हो।
र त्यसमा शब्द चाहिँ अब हाम्रो चाहिँ सीमितता छ कि हाम्रो सुदूरपश्चिमको देउडा गीत सुदूरपश्चिममा मात्र नभएर मध्यपश्चिमको केही जिल्लाहरूमा पनि चल्छ त्यो गीत।
हजुर
अनि देउडा गीतमा टिपिकल शब्द हाम्रो गाउँतिरकै हुन त जुन मार्केट देउडा गीतको चाहिँ सुदूरपश्चिममा छ, त्यो मार्केट सुदूरपश्चिममा अरू गीतको छैन, एकदमै कम छ।
हजुर, कम छ,
तपाईँको लोकदोहोरी गीत कम बज्छ, अनि आधुनिक गीत, अब हिन्दी गीत त अब झन् उतातिर अब हामी जस्तो केटाहरू काठमाडौँ आएर अलि सङ्गीत बुझेर जानेर त्यो सुनेपछि बेग्लै कुरा भयो।
कम बज्छ,
र त्यतातिर धेरै चल्ने भनेको देउडा, र प्रत्येक ठाउँमा सायद त्यही होला जस्तो लाग्छ।
धेरै चल्ने भनेकै। हजुर,
लोकदोहोरी ठाउँको पनि सीमितता छ, आधुनिक गीतको पनि सीमितता छ, त्यही भएर पनि होला बुझ्न गाह्रो भएर त्यही हो, त्यही गाह्रो
केही बुझ्न गाह्रो हुने त्यही कारणले गर्दाखेरि अन्त पनि जति मार्केट लिनुपर्ने त्यो नलिएको हो कि भन्ने
नलिएको। म्युजिक सङ्गीत त्यसको धेरै राम्रो हुन्छ, मान्छे बुझ्छन् पनि, के अरे म्युजिक बुझ्छन् अनि सुन्न पनि चाहन्छन्, तर शब्द बुझ्दैनन्।
हो। यति बेला फेरि कुनै एउटा देउडा गीत सुन्छौँ।
यति बेला देउडा गीत हुन्छ। मैले मेरै सुदूरपश्चिम बाजुरा जिल्लाको बारेमा मैले गीत गाएको थिएँ, जो कि आफ्नै ठाउँमा जन्मेर आफ्नै ठाउँको चाहिँ प्रकृति, आफ्नै ठाउँको चाहिँ सुन्दरता झल्काउँदै गीत गाउने अवसर पाउँदाखेरिको खुसी अर्को बेग्लै हुन्छ कि।
हजुर,
मैले गीत गाएको छु, तर मेरो गीत प्रत्येक गीतमा आफ्नै तरिकाको भाव छ, आफ्नै तरिकाको चाहिँ मिठास छ, र त्यो गीतको कुनै पनि कारणले गर्दा ती गीत आफैलाई पनि खास लागेको छ होइन।
हो, त्यही खास लागेको गीत यति बेला दर्शकहरूका लागि।
मलाई चाहिँ मेरै बाजुराको गीत, प्रकृतिको वरदान खप्तड माली काका किल्ला, प्रकृतिको वरदान खप्तड माली काका किल्ला, सुन्दरताको धनी क्या राम्रो बाजुरा जिल्ला, सुन्दरताको धनी क्या राम्रो बाजुरा जिल्ला। धन्यवाद।
निकै मिठो। अब म यति बेला भने तपाईँले गर्दै गर्नुभएको कामतिर फर्किन्छु, रेकर्डिङ स्टुडियोतिर।
हजुर,
तपाईँले धेरैको टेक लिँदाखेरि धेरैले यसरी गाउनुभयो भने मिठो हुन्छ दाई दिदी भनिरहँदाखेरि को को कलाकारहरूको रेकर्ड लिइसक्नुभयो दर्शकहरूलाई यसो भन्नु पर्दाखेरि?
मैले सायदै सबैको लगे, आधुनिकतिर पनि सबैको लगे। आधुनिकतिर प्रमोद खरेल, शिव परियार, अन्जु पन्त, मेलिना राई, अनि चलेको चलेको, अनि बिन्दु परियार, अनि मनोज राज शिवाकोटीको पनि लगेको छु, अनि
हजुर, लोकदोहोरीतिर?
लोकदोहोरी राजु परियार, अनि मलाई एकदमै रुचाउने, मलाई चाहिँ टेकमा एकदमै रुचाउने मै हुनपर्छ भन्ने बिष्णु माझी दिदी, विष्णु माझीको दिदीको पनि मैले धेरै लगेँ।
हजुर, तपाईँ नै हुनुपर्छ बिष्णु माझी दिदीले भन्नुहुन्छ, टेकमा तपाईँ भइदियो भने उहाँलाई सजिलो हुन्छ।
अनि मतलब यो प्रोफेसनल्ली यो चाहिँ नभनिदिउँ, तर दिदीले मलाई भन्नुहुन्थ्यो, भन्नु पनि भएको छ, भएको भए मलाई सजिलो हुन्छ भन्ने कुरा मैले आफैले पनि सुनेको छु, बाहिर बाहिर सुन्दा पनि यो कुरा आएको छ।
हजुर, राजेन्द्र भाइ भएको भए हुन्थ्यो भन्नु।
अनि राजु परियार, बिष्णु माझी, कुलेन्द्र विश्वकर्मा, अनि बद्री पङ्गिनी, अनि विष्णु खत्री, अनि विमल राज छेत्री, ठुल्ठुलो गायकहरूको सबैको टेक लिएको छु र सबैले पनि मलाई सजिलै बुझे, मलाई सजिलै मैले भनेको कुराहरू सबैले सजिलै बुझिदिनुहुन्थ्यो, अनि मैले सजिलै तरिकाले पनि गरिदिन्थेँ र उहाँलाई चाहिँ राम्रो तरिकाले गाइड गर्थेँ।
सबैको लिनुभएको।
जे होस्,
बिष्णु दिदीको कुरा गरिरहँदाखेरि अरू गायिका अथवा अरू गायकभन्दा उहाँ अलिक फरक स्वभावको हुनुहुन्छ भन्ने बाहिरी हल्ला छ, त्यो तपाईँले कसरी
यो बाहिर हल्ला त अब आफ्नो तरिकाले जसले जे बुझ्छ त्यही गर्ने हो,
चर्चित कलाकारहरूको हल्ला हुनु स्वाभाविक पनि हो।
स्वाभाविक पनि हो।
हजुर
र आफ्नो एटिट्युडमा बस्नु त्यो पनि स्वाभाविक हो।
हजुर हजुर
मैले चाहिँ बुझेको, मैले लगे देवी घरती, फुपू अनि पूर्णकला, टिकापुन अनि जो कोहीको सबैको टेक लिएँ, सबैको आफआफ्नो पन हो, आफआफ्नो बानी हो होइन।
हजुर
अब कसैलाई चाहिँ कसैले छिटो गाउँछ, कसैले ढिलो गाउँछ, त्यो त अब आफ्नो स्वरमा भर पर्ने कुरा हो। अनि बिष्णु माझीको दिदीको कुरा गर्दाखेरि म उहाँको खुद आफै पनि फ्यान हो।
हजुर।
उहाँ जतिको स्वर भएको, उहाँ जतिको चाहिँ हरेक कुरा छ दिदीको, सबै कुरा मैले गीत गायिकामा हुनुपर्ने बिष्णु माझी दिदीमा सबै कुरा छ।
तर अरू गायिका जस्तो देखिएर अथवा खुलेर हिँड्नुहुन्न, बोल्नुहुन्न भन्ने फ्यानहरूको, शुभचिन्तकहरूको पनि गुनासो हुन्छ नि। देखिदिए हुन्थ्यो, दिदीसँग फोटो खिच्न पाए हुन्थ्यो भन्ने हुन्छन्, दिदीले गाएको हेर्न पाए पनि हुन्थ्यो नि साइडमा बसेर। दिदीका फ्यान उहाँलाई फलो गर्नेहरूले भन्नु पनि स्वाभाविक होला, त्यसलाई कसरी लिनुहुन्छ?
त्यो बिष्णु माझी एउटा यति धेरै सेलिब्रेटी मान्छे हुनुहुन्छ उहाँ, उहाँको जो कोही पनि फ्यान छ, नेपालभरि नै उहाँको सबैजना फ्यान छ, उहाँको स्वर सबैलाई मनपर्छ र नहुने चिजको धेरै माया पनि लाग्छ।
हजुर।
मैले भन्न खोजेको हुन त्यस्तो माया सबै गायिकाहरूको पनि लाग्छ, सबै गायकको लाग्छ, किनकि अरू गायकहरू पर्दा अगाडि पनि आउँछन्।
हजुर।
अब हुन्छ बिष्णु दिदीकै चाहिँ बिष्णु दिदीकै पालामा आएका गायिकाहरू धेरै छन्, किनकि उहाँ सबै देखिनुहुन्छ, चिनिनुहुन्छ, प्रोग्राममा हिँड्नुहुन्छ, त्यही भएर उहाँको चाहिँ उहाँहरूको चाहिँ नलागेको हुनसक्छ। बिष्णु माझीको दिदीको लाग्छ। अब शुभचिन्तकले हेर्न खोज्छन्, खुद हामीले पनि अफिसमै काम गर्दा हामी खुद हामीले टेक लिँदा पनि हामीले दिदीलाई देख्न पाएका छैनौँ, देख्न सकेका छैनौँ।
तपाईँले अहिलेसम्म बिष्णु माझी दिदीलाई राम्रोसँग देख्नुभयो?
भेटघाट भएको छ, कुरा भएको छ, एक आपसमा कुरा हुन्छ, अब दिदीसँग कुरा त हुन्छ, तर प्रत्यक्ष रूपमा फेस टु फेस उहाँको अनुहार मैले हेरेर मैले उहाँको मेरो फेस त उहाँले हेर्नुहुन्छ होइन, मैले उहाँलाई चाहिँ प्रत्यक्ष रूपमा देखेको पनि छैन।
हजुर। तपाईँको इच्छा छ कि छैन त्यस्तो त बिष्णु दिदीलाई हेर्दै टेक लिँदै?
इच्छा छ, किन नहुनु। उहाँलाई अब पुरानो पुरानो भिडियो खोतल्दै हेर्ने भने उहाँ त्यहाँ पनि देखिनुहुन्छ, अनि रहर पनि लाग्छ दिदीलाई देख्न पाए।
हजुर।
मलाई जिन्दगीमा दुईजनालाई देख्न, गायकहरूलाई दुईजनालाई साह्रै देख्न मन लाग्छ। एकजना मेरो जिन्दगीकै सबैभन्दा फेभरेट गायक, धेरै मनपर्ने गायक शिशिर योगी।
हजुर।
उहाँलाई म भेट्न पनि सक्छु, उहाँलाई चाहिँ खोज्दै जान पनि सक्छु, र जुन दिन उहाँसँग मलाई चाहिँ यो प्रकृतिले भेट गराउँछ त्यो दिन म धेरै खुसी हुनेछु। र त्यस्तै बिष्णु दिदीलाई पनि त्यही सम्झिन्छु, कुनै दिन यो सौभाग्यमा छ भनेपछि होला।
के दिदीले अँध्यारोमा गाउनुहुन्छ त? स्टुडियो उज्यालो हुन्छ, के पर्दा लगाउनुहुन्छ त?
अब पर्दा भन्दा नि अब पर्दा कहिलेकाहीँ बत्तीले नभ्याएसम्म पर्दा नै लाउनुहुन्छ, जबकि अब हाम्रोमा चाहिँ बाहिरपट्टि बत्ती खुला हुन्छ, दिदीले गाउनेतिर चाहिँ बत्ती अफ गरेर चाहिँ टेक लिने गरेको छ अहिलेसम्म। जे होस् दिदीले सबैको मनमा बस्न सक्नु भएको छ, यही नै एकदमै खुसी लाग्छ।
अरूभन्दा फरक हुनुहुन्छ र त यति धेरै चर्चा भएको छ होइन?
हो, एकदमै मलाई पनि त्यही लाग्छ। फरक फरक मान्छेले हुन त सबैको आफआफ्नो टोन छ, आफआफ्नो चाहिँ मिठास छ, कोही कोहीभन्दा कम छैन, तर कतिपय कुराहरू मान्छेले जज गर्ने कुरा हो होइन।
हजुर हजुर
तपाईँ हामीले जज गर्दाखेरि यो राम्रो यो नराम्रो भन्न हामीले सक्नुपर्छ, यो छुट्याउन पर्छ, यो हाम्रो कर्तव्य पनि हो। अब ठाउँ ठाउँमा भइरहेछन् विभिन्न किसिमका सोहरू भइरहेछन्, त्यहीँ पनि यो राम्रो यो नराम्रो भन्न नसक्दा कैयौँ विवादहरू पनि आउन सक्छन् र हामी सबैमा यो किसिमको खुबी हुँदैन के, तर भन्न पर्छ जस्तो लाग्छ कि मलाई चाहिँ।
हजुर। फेरि म तपाईँको कलाकारिता यात्रातर्फै आउँछु। तपाईँले गाएमध्येका गीत दुईवटा सुनाइसक्नुभयो, अरू बाँकी चाहिँ कुन कुन गीत रेकर्ड छन् तपाईँका?
हजुर, गीत धेरै छन्, अब त्यति थाहा भएन। अब एउटा लोकदोहोरी गीत गाउँछु नि म।
ओके।
मेरो पहिलो लोकदोहोरी गीत मूलको पानी भन्ने, जुन रामकुमार परियारले शब्द लेख्नु भएको थियो, आरके परियार, मैले आफैले सङ्गीत गरेको थिएँ। मेरो जिन्दगीको पहिलो सङ्गीत नै त्यही हो। जे होस् अब यतातिर त मलाई नचिनेर पनि नसुन्ने होला, हाम्रोतिर त राम्रै चलेको थियो। तिमीलाई रुवाई दुनियाँ हँसाउने, मै हुँ पापी अन्तै घर बसाउने, मूलको पानी पिउन नपाउँदा, बाँचेर नि मरे झैँ भएको छु, तिमीसँग जिउन नपाउँदा। धन्यवाद।
अर्को गीत धेरै चलेको तपाईँको आफ्नै अङ्कल भनेर तपाईँले सम्बोधन गर्नुहुन्छ, अङ्कल पर्नुहुन्छ, विनोद बाजुराली दाईले गाउनुभएको गीत उहाँकै आफ्नै सङ्गीतमा थियो सायद।
हजुर।
फोन गरेर राति 10 बजे भन्ने मलाई यो शब्द ठ्याक्कै देउडाको शब्द आएन होइन?
ए देउडा गीत यो एकदमै, यो त तपाईँको मध्यपश्चिमतिर पनि एकदमै चलेको गीत हो।
हजुर, लगभग सारा नेपालमा चल्यो
गायकहरूले पनि सबैले सुनेको गीत हो, सबैलाई मन परेको गीत। अब शब्द त्यति हो अलिकति बुझ्छ।
यो। तपाईँको आवाजमा मैले दर्शकहरूलाई सुनाउन चाहन्छु।
ए हस् हुन्छ। म यतिखेर मेरो अङ्कललाई पनि सम्झिन चाहन्छु। उहाँ अति नै मिठो सङ्गीत पनि गर्नुहुन्छ, अति नै मिठो एरेन्ज पनि गर्नुहुन्छ।
हजुर,
त्यही भएर उहाँलाई यहीँबाट म एकदमै सम्मान दिन चाहेँ र सुनाइदिउँ है। न त धेक्या फेसबुकमा वे मेरी हुनेवाली जीवन साथी, न त धेक्या फेसबुकमा वे मेरी हुनेवाली जीवन साथी, ए न त फोनै उठ्यो प्लिज फोन गरे 10 बजे राति, डरै लाग्यो कि त हाम्रो वे मेरी हुनेवाली जीवन साथी, डरै लाग्यो कि त हाम्रो वे मेरी हुनेवाली जीवन साथी, ए प्रीतिकै तार टुट्यो प्लिज फोन गरे 10 बजे राति, ए प्रीतिकै तार टुट्यो प्लिज फोन गरे 10 बजे राति। धन्यवाद।
छुट्टै खालको आनन्द छ। अन्त्यमा हेरेर बस्ने दर्शकहरूका लागि के भन्नुहुन्छ?
दर्शकहरूका लागि सबैमा फेरि नमस्कार गर्न चाहे दुई हात जोडेर। साङ्गीतिक क्षेत्रमा एकदमै अहिले असीमितता भनौँ न छ। जो कोहीले पनि गीत गाउँछु भन्छन्, जो कोहीले पनि गीत गाउनुहुन्छ। एकतर्फबाट बिजनेसम्यान व्यापारीहरूको लागि त धेरै नै राम्रो हो, तपाईँहरू जस्तो युट्युबरहरूको लागि होइन। अब यसमा चाहिँ ठिकै छ, सबैले म्युजिक बुझेर म्युजिकलाई जानेर अनि आफूले चाहिँ म्युजिकको पाटो रोज्दाखेरि भिन्नै किसिमको सफलता पनि मिल्छ, भिन्नै किसिमको खुसी पनि हुन्छ। अब अहिले हाम्रो देशमा चाहिँ नेपालको कुरा गर्दाखेरि हाम्रो विदेशमा रहनुभएका सबै कलाकारहरू अर्थात् सङ्गीत प्रेमीहरू, गीत सङ्गीत प्रेमीहरूलाई चाहिँ मैले के भन्न चाहेँ भन्दाखेरि मलाई सबैले, प्रत्येक मान्छेले मलाई गायक भनेर भन्दा पनि रेकर्डिस्ट भनेर चिन्नुहुन्छ होला, कतिपयले चिन्नुहुन्छ। मैले सबैको काम गरेको छु र फेरि पनि उहाँहरूलाई म एकदमै सम्झिन चाहन्छु। तपाईँहरूले गर्दा नै हामी छौँ, एकदम होइन, तपाईँहरूले गर्दा नै हामी छौँ। गीत सङ्गीतलाई माया गरिदिनु होला। गीत सङ्गीतलाई जुन ठाउँ हुनुहुन्छ, जस्तो सुकै ठाउँमा हुनुहुन्छ, चाहे सुदूरपश्चिमेली होस्, मध्यपश्चिमेली होस्, पूर्वेली होस्, होइन, सबै गीतलाई माया गरिदिनु होला, यही भन्न चाहन्छु।
र अन्त्यमा एउटा कुनै आधुनिक गीत सुनाइदिनुहुन्छ अनि हामी छुट्छौँ है त।
आधुनिक गीत मलाई चाहिँ एकदमै मनपर्ने गायक शिव परियारको गीत गाउन चाहेँ। फुलमा होइन कतै झारमा छु। फुलमा होइन कतै झारमा छु, फुलमा होइन कतै झारमा छु, जितेर पनि हारमा छु, जितेर पनि हारमा छु। धन्यवाद।
समय र कुराकानीका लागि तपाईँलाई धेरै धन्यवाद छ।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।